Open up your Bibles.
To.
Genesis chapter 2, verse 7.
हामी उत्पत्ति 2:7लाई हेरौँ है त।
Genesis chapter 2, verse 7 says, "And the Lord God formed man of the dust of the ground and breathed into his nostrils the breath of life, and man became a living soul."
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
Thank you. Let's read Genesis 3:17.
3:17लाई पढौँ है।
Genesis 3:17 says, "And unto Adam he said, Because thou hast hearkened unto the voice of thy wife, and hast eaten of the tree of which I commanded thee, saying, Thou shalt not eat of it, cursed is the ground for thy sake. In sorrow shalt thou eat of it all the days of thy life."
त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्।
Let's read one more Bible verse, Genesis 3:20.
3:20लाई पनि हामी पढौँ।
The man called his wife named Eve, because she was the mother of all living.
आदमले आफ्नी पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी हुन्।
We put up the slides.
हामी स्लाइड्सलाई हेरौँ।
We're going to look at 5 different concepts.
अब फेरि 5 विभिन्न विचारहरूलाई हामी हेर्नेछौँ।
This Hebrew word chai does not mean chia or tea.
यहाँनिर चाय लेखेको छ, त्यसको अर्थ चाहिँ हामीले पिउने चियाको कुरा गरेको होइन।
This word chai means life.
यो यहाँनिर जो चाय भनेको छ त्यो चाहिँ जीवन भनेर भनेको अरे।
Okay, next slide.
अर्को स्लाइड हामी हेरौँ।
This is the word chava.
अर्को शब्द छ चावा भन्ने।
This is the English word Eve.
अनि English word, Hebrew word
English word E, English word is Eve, and Nepali word is Hava.
हब्बा।
Yeah.
अनि यहाँनिर चावा भनेको चाहिँ हब्बा भनेको एउटै हो।
So the Hebrew word for Eve and Hava is Chava.
अनि हाम्रो नेपाली बाइबलमा हब्बा भनेर भनेको छ, हिब्रूमा चाहिँ त्यो चावा रहेछ है त।
Next.
अर्को चाहिँ
Only two? There is more. Okay, you can ask downstairs. Let's go. We'll go to the thing. When it comes, we'll put it up.
अर्को स्लाइड आउँदै गर्छ, हामी यहाँ कुरा गर्दै गरौँ है त।
Genesis 2:7. Let's return again.
फेरि हामी 2:7लाई उत्पत्ति हेर्नेछौँ।
And the Lord God formed man.
परमप्रभु परमेश्वरले भूमिको माटोबाट, यहाँ चाहिँ मानिस भन्नुभएको छ, उहाँले चाहिँ म्यान भन्दै हुनुहुन्छ, बनाउनु भयो।
Yeah. So God formed man of the dust of the ground.
अनि भूमिको माटोबाट मानिस बनाउनु भयो भनेको छ यहाँनिर।
So the word for man and ground,
यो जमिनमा भएको माटोबाट भनेको छ नि, त्यो माटो र
man or husband,
अनि त्यहाँनिर त्यो माटोबाट बनाएको त्यहाँ मानिस जो चाहिँ पुरुषको कुरा गरेको हो, श्रीमानको कुरा गरेको हो।
the word for man is the word Adam.
अनि यहाँनिर जो मानिस बनायो भनेर भनेको छ नि माटोबाट, त्यो मानिस चाहिँ त्यो हिब्रू बाइबलमा चाहिँ सिधै आदम बनाउनु भयो भनेर भनेको हो।
A-D-H-A-M.
त्यहाँ त्यसको आदाम त्यसको स्पेलिङ भयो।
And the word for ground is the word Adama.
अब आदमलाई आदममाबाट है, मानिसलाई भूमिबाट है, धुलोबाट, अनि त्यो मानिस भनेर बुझाउने शब्द चाहिँ आदम, त्यो भूमिको त्यो माटोलाई बुझाउने शब्द चाहिँ आदममा रहेछ है त।
So Adam, A-D-H-A-M, and that's husband, man.
Adam अनि आदम पुरुष श्रीमान,
And the word for ground or dust
अनि त्यो भूमिको माटो भन्ने शब्द
is Adama, A-D-A-M-A-H.
त्यसलाई आदममा भनेर भनिएको रहेछ।
Okay, so Adam Adama.
आदममाबाट निकालिएको आदम।
Okay? So in English and in Nepali it doesn't come.
अब हाम्रो त यहाँ मिल्दै मिल्दैन नि, माटोबाट मानिस भनेको छ, इङ्ग्लिसमा पनि मिल्दैन।
But when the Hebrews read this verse,
तर हिब्रूहरूले चाहिँ यो पद पढ्दैखेरि उनीहरूले बुझिहाल्थ्यो आदमलाई आदममाबाट बनाएको भनेर।
they know there's a connection.
उनीहरू त्यो शब्द हेर्दा नै उनीहरूले हामीले भन्दा बढ्ता बुझि नै हाल्ने।
The ground and Adam, there's a connection.
उनीहरूले बुझिहाल्थ्यो आदम र त्यो माटोसँग कनेक्सन छ भनेर, किनभने त्यहाँ नामै पनि मिल्दोजुल्दो।
Every husband is connected to the ground.
त्यहाँबाट उनीहरूले के बुझिहाल्थ्यो भने ओके, हरेक श्रीमान भूमिसँग, माटोसँग सम्बन्धित, माटोसँग जोडिएको छ भनेर।
So to understand Adam, let's look at the soil.
भनेपछि आदमलाई बुझ्ने हो भनेदेखि आदममा, जसको अर्थ माटो हो, त्यसलाई हामी हेरौँ।
Why? Why is it important to see?
किन आदमलाई बुझ्नको लागि आदममा अथवा त्यो भूमिको माटोलाई बुझ्नु जरुरी छ त?
Genesis 3:17,
किनभने उत्पत्ति 3:17 अनुसार
the ground became cursed.
त्यो माटो है, त्यो भूमि चाहिँ श्रापित भएको छ।
Adam became sorrowful.
अनि आदम पनि दुखित भएको छ।
And with thorns and thistles, he could get the produce of the land.
अनि अब उसले त्यो भूमिबाट उब्जनी पाउनुको लागि पनि सिउँडीहरू र काँडाहरूको सामना गर्नुपर्ने भयो।
So it's important to see what is the connection between every husband and the soil or the ground.
अनि हरेक श्रीमान र माटो यो दुईवटाको बिचमा के चाहिँ कनेक्सन छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
For example, this room.
अब यो कोठालाई हेर्ने हो भने
We've made the floor out of cement.
अब यो जमिन चाहिँ सिमेन्टले बनाइएको छ।
And then we put a carpet on.
अनि अब सिमेन्टमाथि हामीले कार्पेट लगायौँ।
Then on top of that, we put chairs and tables.
अनि त्यसमाथि हामीले अब यो टेबल कुर्सीहरू राखेका छौँ।
Then we made the stage with wood.
अनि अब यो स्टेजलाई अलिकति काठ लगाएर उठाइएको छ।
And then we put a carpet.
अनि यहाँ पनि कार्पेट लगाइयो।
And we put the keyboard and mics,
अनि यहाँनिर किबोर्ड, माइकहरू राखेको छ, ड्रम्सहरू, Table, यति नै।
drums, table. That's all. But look at the mud outside.
तर बाहिरको माटोलाई हेर्नुहोस् त,
What is the potential?
त्यो माटोमा चाहिँ कति चाहिँ क्षमता छ।
You can plant tomatoes today,
आज त्यही माटोमा टमाटर रोप्न सकिन्छ, भोलि त्यही माटोमा आलु उमार्न सकिन्छ।
tomorrow potatoes, then rice,
त्यही माटोलाई यदि हामीले जान्यो भने त्यहीँनिर पनि धान उमार्न सकियो।
and then any number of vegetables and fruits.
अब त्यो जमिनले चाहिँ धेरैवटा कुरो फलाउन सक्ने क्षमता है र चाहिँ त्यो जमिनमा हुन्छ।
And then when you dig the ground more,
अनि त्यही जमिनलाई फलाउनु मात्र होइन, यदि भित्रभित्र खन्दै गयो भने हुनसक्छ सुन पनि भेटाइएला, चाँदी भेटाइएला, अनि त्यहाँनिर बहुमूल्य पत्थरहरू भेटाइन्छ, त्यहाँनिर फलाम भेटाइन्छ, still पनि भेट्न सकिन्छ।
you can get gold, silver, precious stones, iron, steel, all sorts of different chemicals,
अरू पनि विभिन्न प्रकारको रासायनिक तत्त्वहरू त्यही माटोमा भित्र जति खन्दै गयो भेटाइन सकिन्छ।
different elements.
त्यहाँनिर विभिन्न तत्त्वहरू भेटाइन्छ।
You understand? So what is the potential of this floor and this wooden up extension compared to the soil?
बुझ्दै हुनुहुन्छ? अब यदि क्षमताको कुरा गर्ने हो भने यो सिमेन्टको भुइँको कति क्षमता छ र त्यो बाहिरको बारीको कति क्षमता छ, हो कि होइन? त्यसले कतिवटा कुरो चाहिँ आँट्न सक्छ त्यो जमिनमा, त्यसले कतिवटा कुरो चाहिँ त्यसमा क्षमता छ। अनि अब यहाँको सिमेन्टको भुइँलाई चाहिँ अब कति क्षमता होला, यसले के कति कुराहरू चाहिँ गर्न सक्छ त?
Can you plant a tree here?
अब के यो सिमेन्टको भुइँमा रुख रोप्न सक्यो?
Fruits, vegetables, gold,
फलफुल फलाउन सक्यो? तरकारीहरू? यसलाई खन्दा सुन निस्किन्छ कि अरू कुरो केही निस्किन सक्छ भन्नुहोस् त?
any other things? So what is God is saying?
भनेपछि त्यहाँबाट परमेश्वरले हामीलाई के सिकाउनुहुन्छ?
God made every husband
परमेश्वरले चाहिँ हरेक श्रीमानलाई यस्तो बनाउनु भएको छ,
with unlimited potential for his family.
आफ्नो परिवारको लागि चाहिँ ऊभित्र बडो क्षमता छ। अब एउटा माटोमा, त्यही एउटा बारीमा चाहिँ कति क्षमता त्यहाँ लुकेको हुन्छ यदि जान्यो र सकियो भनेदेखि। त्यस्तै प्रकारले एउटा श्रीमानलाई पनि आफ्नो परिवारको लागि चाहिँ उति नै बढी पोटेन्सियल है, उति नै बढी क्षमताहरू चाहिँ परमेश्वरले एउटा श्रीमानमा राखिदिनु भएको छ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Every husband has There is not, there's sky is the limit what they can achieve.
एउटा लोग्ने मान्छेले, एउटा श्रीमानले विशेष गरी आफ्नो परिवारको लागि चाहिँ के हासिल गर्न सक्छ भन्ने कुरोको चाहिँ सीमा नै छैन है। आकाश नै हो सिमाना भनेपछि चाहिँ ऊभित्र बडो खुबी हुन्छ यदि आफ्नो परिवारको लागि जानेर सक्यो भनेदेखि।
So present husbands
अनि अहिले जो श्रीमानहरू हुनुहुन्छ यहाँनिर, अब पछि भविष्यको श्रीमानहरू पनि यहीँ हुनुहुन्छ,
and future husbands, you have unlimited potential to do anything on earth.
तपाईभित्र चाहिँ अनलिमिटेड असीमित त्यो क्षमताहरू छ यो पृथ्वीमा, यो संसारमा तपाईँले जे पनि गर्न सक्ने।
Hallelujah.
Hallelujah.
Is that good news?
यो चाहिँ खुसीको खबर हो कि होइन?
There is nothing you can, as a man, as a husband, there is nothing you can say, I can't do.
अनि तपाईँ एउटा श्रीमान भइसकेपछि, एउटा पुरुष भइसकेपछि चाहिँ म यो त सक्दिनँ होला हौ, म यो त आँट्दिनँ भन्ने त्यस्तो केही नै छैन। परमेश्वरले तपाईँमा यदि तपाईँले आँट्नुभयो भनेदेखि बडो बडो कुरो गर्ने त्यो क्षमता राखिदिनु भएको छ।
Whatever you put your hand to, God will help you to succeed.
तपाईँले जुन कुरोमा हात हाल्नुहुन्छ परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ।
But only after you get married.
तर त्यो बिहेपछिको कुरा गरेको है त,
You see,
बिहेपछिको कुरा गरेको है त।
before you got married,
किनभनेदेखि बिहे हुनुभन्दा अगाडि चाहिँ के हुन्छ भने, पछि यसलाई हामी पढौँला, अध्ययन गरौँला।
later on we'll study this, you are only half.
बिहे गर्नुभन्दा अगाडि त तपाईँ त आधी मात्रै हुनुहुन्छ, तपाईँको आधी पाटा त अर्कै ठाउँमा छ।
Your other half is somewhere else. Only when you're complete, then only you'll have complete victory.
अनि जब तपाईँ पनि कम्प्लिट हुनुहुन्छ, तपाईँको त्यो आधा भाग कहाँ डुली हिँड्दैछ, तपाईँसँग जोडेपछि तपाईँले कामहरू पनि कम्प्लिट कामहरू गर्नु सक्नुहुन्छ।
Let's continue to look at the word Adam.
अब आदामलाई नै हामी हेरौँ है त, आदाम वास्तवमा को थियो, के थियो भन्ने कुरो।
I said every Hebrew word inside there is a word and a letter which is pictures.
मैले तपाईँलाई भन्दै थिएँ, हिब्रू शब्द चाहिँ यस्तो शब्द हो जो शब्दको भित्र पनि शब्द लुकेको हुन्छ, त्यही भित्र चित्र पनि हुन्छ, त्यहाँभित्र अङ्क पनि हुन्छ भनेर यस्तो खालके भाषा हो हिब्रू भाषा भन्दै थिएँ।
Okay, so the word Adam,
अनि आदम भन्ने शब्द चाहिँ,
you divide it into two.
आदमलाई पनि यदि दुई भाग गर्यो भने
The first is A
पहिला चाहिँ त्यो ए हुन्छ,
and then Dom.
अनि ए र डम दुईटा शब्दले बनेको चाहिँ आदम रहेछ है त।
So the word Dom is also a word in Hebrew.
अब डम मात्रै पनि, हामीले नेपालीमा चाहिँ दम भनेछ नि होइन, दम मात्रै पनि एउटा अर्कै शब्द हो वास्तवमा
Dom, D-O-M in Hebrew means blood.
है। डम भनेको चाहिँ रगत रहेछ है त हिब्रूमा चाहिँ।
Did the slides come? Did the slides come? Yeah, go ahead. Show us the slides. Yes, the word Dom means blood.
आदमको आदि भाग डम मात्रै पनि, त्यो दमको अर्थ रगत रहेछ।
Okay, all men, remember you are blood.
सबैजना दाजुभाइहरूले याद राख्नुहोस्, तपाईँ चाहिँ त्यो रगत हुनुहुन्छ।
That's why
त्यही कारणले गर्दा
you are the one who causes the seed in the woman. Without your seed, she cannot have male or female in her.
अनि हिजो हामीले यो कुरा गर्दै थियौँ, स्त्रीभित्र अन्डा त छ त्यो, तर तपाईँको वीर्य बिना है, तपाईँको त्यो निर्णायक वीर्यले नै निर्णय गर्छ छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर।
That's why Jesus was born by the power of the Holy Spirit, not by Joseph.
त्यही कारणले गर्दा येशू ख्रिस्ट चाहिँ कसको रगतबाट भन्ने कुरा आयो नि त। त्यही कारणले गर्दाखेरि युसुफबाट होइन, त्यही कारणले गर्दा येशू ख्रिस्ट चाहिँ पवित्र आत्माबाट गर्भमा आउनुभयो।
Understand?
बुझ्दै हुनुहुन्छ?
If he had come from Joseph, he's only human. He cannot be God.
अब यदि युसुफको वीर्यबाट हो भनेदेखि उहाँ चाहिँ मानिस मात्र हुन सक्नुहुन्थ्यो, उहाँ परमेश्वरै हुनुहुन्थेन।
Understand?
बुझ्दै हुनुहुन्छ?
So Dom, blood is in the man.
त्यही कारणले गर्दा डम अथवा रगत त्यो चाहिँ पुरुषमा छ।
That's why the children that we have will take my name, not her name.
त्यही कारणले गर्दाखेरि बिहे भएपछि बच्चा जन्मिसकेपछि त्यो बच्चाले कसको थर लिन्छ? बाउको थर लिन्छ नि होइन?
Because it's my seed, my blood in her.
त्यही कारणले गर्दाखेरि अब उहाँको वंश चाहिँ अगाडि बढ्ने भयो नि त होइन? त्यही कारणले गर्दाखेरि मेरो रगत भएको कारणले गर्दा चाहिँ मेरो वंशलाई त्यो छोराछोरीले अगाडि बढाउँछ।
Let's look at the other slide.
अर्को स्लाइडलाई हेरौँ हामी।
Adam, we already seen this. Adam means man or husband.
आदम भनेको चाहिँ पुरुष अथवा श्रीमान भन्ने बुझिन्छ।
And then slide after that, Adama, which means soil, unlimited potential.
अघि हेऱ्यौँ हामीले। यो पछिको स्लाइड आदममा भनेको चाहिँ माटो। अनि माटो चाहिँ एउटा यस्तो तत्त्व हो जसमा चाहिँ धेरैवटा कुरो गर्न सक्ने क्षमता हुन्छ भनेर हामीले भन्दै थियौँ।
Now, let's look at, for Adam, Dam means blood.
अब दम भनेको रगत हो।
And that A means the Hebrew word Aleph.
अनि अब दम चाहिँ रगत रहेछ। अगाडिको ए अथवा आदमको आ भनेर भनेको जस्तै त्यसको अर्थ चाहिँ के हो?
Aleph, A-L-E-F. It's not in the slide.
त्यो चाहिँ स्लाइडमा छैन, तर ए भन्ने बित्तिकै आलेफ बुझिन्छ है त हिब्रूमा चाहिँ।
The spelling is A-L-E-F.
अनि आलेफको स्पेलिङ चाहिँ ALEF, Aleph हो।
It's the first Hebrew letter.
Hebrew वर्णमालाको त्यो पहिलो अक्षर हो Aleph.
Okay, Aleph. What does Aleph stand for?
अनि आलेफ चाहिँ, आलेफको अर्थ के हो?
Remember I said all Aleph have one.
मैले भन्दै थिएँ
All Hebrew letters have numerical alphabets.
Hibru वर्णमालाको चाहिँ एक एकवटा अक्षरको एक एकवटा अङ्क पनि हुन्छ। यो यसको कति नम्बर भन्ने पनि हुन्छ।
So Aleph is
अनि आलेफमा चाहिँ कति नम्बर रे?
1.
1 नम्बर आलेफ।
Who is number 1?
अनि नम्बर 1 चाहिँ को हुनुहुन्छ?
So if God is not in Adam,
यदि आदममा परमेश्वर हुनुहुन्न भने,
then Adam is only blood.
अनि आदममा यदि परमेश्वर छैन भनेदेखि आदम चाहिँ खालि रगत मात्रै भयो, होइन?
What is blood?
परमेश्वर नभएको रगत मात्रै। रगत चाहिँ के हो त?
One day I went for a football match,
एक दिन म फुटबल म्याचको लागि गएको थिएँ,
and our church team was playing against another church team, and a pastor was, another church, the pastor came.
अनि हाम्रो चर्चको टिम चाहिँ अर्को चर्चको टिमसँग फुटबल खेलिरहेको थियो। अनि त्यो टिममा एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ म भएकोमा आउनुभयो।
And the other team started beating our team members.
यो चाहिँ दुईटा चर्चको खेल रहेछ है त, बडो मजाको खेल भएछ। अर्को चर्चले चाहिँ हाम्रो चर्चकोहरूलाई हान्न थाल्यो।
Okay? They took bats, sticks, and all that stuff.
अन्त लडाइँ त यस्तो भयो, डन्ठाहरू निकाल्यो, ब्याटहरू निकालेर झगडा भयो।
And they were starting to kick each other. And
अनि त्यो उताको खेलाडीले हाम्रो यताको खेलाडीहरूलाई लात लाउन थाल्यो, डन्ठाहरू चलाउन थाल्यो।
I said, Pastor, what is happening?
अनि मैले पास्टर यो के भइरहेछ भनेर सोधेँ उताको टिमको पास्टरलाई।
He says, what to do? These are boys.
अनि उहाँले भन्नुभयो अब के गर्नु, केटाहरू हो, ए तातो रगत हुन्छ यिनीहरूको भन्न थाल्यो।
Hot-blooded, hot-blooded. No, hot-blooded means sinful nature.
ए त्यो हट ब्लड होइन, त्यो तातो रगत होइन, त्यो त पापी स्वभाव हो नि।
A man who is hot-blooded, they are without God.
अनि यदि कुनै मान्छेको तातो रगत छ भने हामी बुझ्नुपर्छ यो मान्छेभित्र परमेश्वर छैन भनेर।
You must trust in number one.
हामीले दम भनेको चाहिँ त्यो रगतमा मात्रै भएर भएन, त त्यहाँनिर नम्बर 1 आलेफ परमेश्वर पनि हुनु पर्यो।
But what is the number one job of every Adam, every husband?
आदमको नम्बर 1 काम चाहिँ के होला? एउटा श्रीमानको नम्बर 1 काम के हो?
Guess?
यसो अनुमान लगाएर भन्नुहोस् न, आदमको नम्बर 1 काम चाहिँ के होला? नम्बर 1 जिम्मा के होला? हजुर
Huh? What is it?
हजुर, परमेश्वरलाई आराधना गर्ने।
Yes, exactly. Number one, सँगै समय बिताउने.
आदममा पहिला नै परमेश्वर नम्बर 1, उसको नम्बर 1 को हो? परमेश्वर। परमेश्वरसँग आराधना गर्ने, परमेश्वरसँग समय बिताउनु आदमको नम्बर 1 काम हो।
Okay, women also need to spend time with God.
अनि स्त्रीहरूले पनि परमेश्वरसँग समय बिताउनु पर्छ।
But when they spend time with God, they become better at relationships.
अनि तर स्त्री जातिहरू चाहिँ जति बढी प्रभुसँग समय बिताउँछ त्यति नै उसको सम्बन्धहरू एकदमै राम्रो हुँदै जान्छ।
But when a man spends time with God,
तर फेरि सँगैमा एउटा पुरुषले चाहिँ जति बढी प्रभुमा समय बिताउँदै जान्छ
God will tell him how to make the soil become 1 million rupees.
अनि परमेश्वरले चाहिँ उसलाई आइडियाहरू दिनुहुन्छ, यो माटोबाट चाहिँ कसरी चाहिँ काम गर्ने, यही माटोलाई चाहिँ कसरी के भन्ने, यहीबाट कमाइ कसरी गर्ने भन्ने आइडियाहरू परमेश्वरले दिनुहुन्छ।
You know, all computers today,
अनि तपाईँलाई थाहा छ, अहिले जति पनि कम्प्युटरहरू छ,
how did they discover computers?
कम्प्युटरको सुरुवात कहाँबाट भएको थियो?
One grain of sand.
त्यो कम्प्युटरको सुरुवात चाहिँ एउटा सानो बालुवाको कणबाट उनीहरूले कम्प्युटर बनाएको हो।
Silicon comes from sand.
त्यसलाई चाहिँ सिलिकन भनेर भनिन्छ। सिलिकन चाहिँ
Grain of sand.
बालुवा हो वास्तवमा सिलिकन चाहिँ।
Okay? So, when we spend time with God,
जब पुरुषहरूले, श्रीमानहरूले प्रभुसँग समय बिताउँछ,
we'll not only produce sperm to make babies,
हामीले वीर्य मात्र उत्पादन गर्दैनौँ बच्चा जन्माउनका लागि,
but we'll also produce different ideas to succeed in life.
अनि लाइफमा सक्सेसफुल हुनको लागि चाहिँ विभिन्न आइडियाजहरू परमेश्वरले दिनुहुन्छ है। विभिन्न उत्पादनहरू गर्नको लागि, जीवनमा सफल हुनको लागि आइडियाजहरू परमेश्वरले दिनुहुन्छ।
Adama is the ground,
आदमा चाहिँ त्यो माटो हो, अनि रगत चाहिँ पृथ्वी हो,
blood is the earth, but Aleph is high, it's God, it's number one.
तर आदमको त्यो पहिलो अक्षर आलेफ नै परमेश्वर भनेर जनाउँछ। परमेश्वर चाहिँ नम्बर 1 भनेर जनाउँछ।
So men, if you're praying to God,
अब पुरुषहरूले यदि प्रभुसँग प्रार्थना गर्दै हुनुहुन्छ
and if you do not get ideas how to make money,
अनि कमाई कसरी गर्ने होला भनेर यदि तपाईँले प्रभुबाट आइडियै पाउनु भएको छैन, प्रार्थना त गर्दै हुनुहुन्छ तर आय स्रोतलाई बढाउने तपाईँले आइडियाहरू नै पाउनु भएको छैन भने,
if you don't get ideas how to do new work,
अनि नयाँ नयाँ कामहरू कसरी गर्ने आइडियाजहरू पाउनुहुन्न भने,
innovating,
नयाँ कुरोहरूको आविष्कार गर्ने, खोज पत्ता लगाउने,
getting inspired by a new idea,
अनि नयाँ नयाँ आइडियाजहरूले प्रेरणा पाउने, यदि यस्तो भएको छैन भने,
getting a new invention,
अनि परमेश्वरले नयाँ आविष्कारहरू दिनुभएको छैन भने,
then you are not spending time with God.
अनि यो सबै क्षेत्रमा तपाईँलाई ठप्प भएको जस्तो लाग्छ भने पक्कै पनि प्रभुसँग तपाईँको समय बलियो भएको छैन, पुग्दो भएको छैन।
Yesterday I told my wife,
अनि हिजो मात्र उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, हिजो हामी यहाँबाट घर फर्केपछि मैले उहाँलाई भने, उहाँले मलाई भन्नुभयो म बडो थाकेँ, अब त म त सुतेँ भने 2 दिन नउठ्ला जस्तै भएको छ।
after we went back home, I said, I'm so tired. I can sleep for 2 days. So I went into my room.
अनि म कोठामा गएँ अनि 3 घन्टा म सुतेँ।
I slept for 3 hours. After I got up, I spent some time praying in tongues.
अनि म उठिसकेपछि अन्य भाषामा एकछिन प्रार्थना गरेँ,
I spent some time in prayer.
प्रार्थनामा एकछिन समय बिताएँ।
Then, like a computer download for today's 3 teachings, all the ideas were coming like water.
अनि एकछिन अन्य भाषामा प्रार्थना गरेपछि चाहिँ आजको टिचिङको लागि आइडियाजहरू चाहिँ पानी बगेको जस्तो डाउनलोड भएर आएको जस्तै भयो मलाई।
It's like heaven opened and all the ideas came.
अनि स्वर्गै खोलियो, आइडियाहरू सबै म माथि खनिएको जस्तो भयो।
So men, when you spend time with God,
पुरुषहरूले नि जति बढी प्रभुसँग समय बिताउनुहुन्छ,
you will get more ideas how to succeed.
जीवनमा सफल कसरी हुने भन्ने आइडियाजहरू पनि प्रभुसँग जति समय बिताउनुहुन्छ उति प्रभुले दिनुहुन्छ।
Some people say, men, Nepal खतम छ, बाहिर जानुपर्छ, बाहिर गएर काम गरेपछि मात्र सफलता हुन्छ।
कतिजनाले यसो भन्छ, विशेष पुरुषहरूले यसो भन्छ, धेरैजना मान्छेहरूको भनाइ यस्तो छ अरे, नेपाल खत्तम छ, बाहिर जानु मात्रै उपाय हो भनेर।
That's the person is talking because they didn't spend time with their Aleph, with their God.
तर आफ्नो आलेफ परमेश्वरसँग समय नबिताउनेहरूले मात्रै यस्तो कुरा गर्छ।
Why?
किन?
Because many times I go different places on Patao bike.
अनि कतिचोटि म पठाउमा बाइकमा कति ठाउँ जान्छु,
So one day I was going with the Patao bike
अनि एक दिन म पठाउमा बाइकमा एक ठाउँ गइरहेको थिएँ, नेपालीमा बात मार्दै थिएँ।
and I was talking in Nepali. That person asked, who are you? You don't look Nepali.
अनि
Your name is Brian Williams.
उहाँले त्यो भाइले भन्दै थियो, तपाईँ को हो? नाम पनि नेपाली होइन, तपाईँ त हेर्दा पनि नेपाली जस्तो छैन।
So we started talking. I told him about my story.
अनि मेरो कथा भने हामी बात मार्न थाल्यौँ।
He told me about his story.
उहाँको कथा मलाई भन्नुभयो।
He's from Janakpur.
त्यो भाइ चाहिँ जनकपुरको रहेछ।
He got a scholarship to do a doctorate in how to make Nepal's first rocket.
अनि नेपालको पहिलो रकेट बनाउनुको लागि चाहिँ डक्टरेट गर्दै हुनुहुँदो रहेछ, स्कलरसिप पाएर उहाँ आउनु भएको रहेछ यता।
He came to Pulchowk Engineering Campus.
अनि उहाँ चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्न आउनुभएको रहेछ।
He said, I did not want to put any financial pressure on my family.
उहाँले भन्नुभयो, म चाहिँ मेरो परिवारमाथि आर्थिक केही पनि भार चाहिँ हाल्न चाहदिनँ।
So I went to the college
अनि म कलेज गएँ।
and I was thinking, I need an idea how to get dal bhat, how to take care of myself,
अनि मैले सोच्दै थिएँ आफैलाई चाहिँ यहाँ कसरी दाल भात खाउँ, के गरौँ भनेर मैले सोच्दै थिएँ, कहाँ बस्ने होला।
where to stay. He said, suddenly an idea came in my mind.
उहाँले भन्नुभयो, अचानक मलाई एउटा आइडिया आयो।
He said, oh, he took his bike.
अनि उहाँको बाइकलाई लिनुभयो अनि पठाउमा रेजिस्टर गर्नुभयो अरे।
He registered with Pathao. And morning till evening, he did Pathao.
बिहानदेखि बेलुकीसम्म उहाँले पठाउ चलाउनु हुँदो रहेछ।
The other times he was in college.
त्यहाँदेखि अब कलेज जाने समयमा कलेज जाने, त्यहाँदेखि उता पठाउ चलाउनु हुँदो रहेछ।
You know how much he earns per day? Per month, per month?
हरेक महिनामा त्यो भाइको कमाइ कति रहेछ थाहा छ?
More than $1,000.
है, $1000 भन्दा बेसी भनेको अर्थ चाहिँ महिनामा त्यो भाइको कमाइ नै 1 लाखभन्दा पनि बढ्ता रहेछ त्यो भाइको कमाइ।
And some men go to Malaysia and Dubai for 20,000 rupees.
तर हेर्नुहोस् है, त्यही जनकपुरको भाइले यहीँ महिनामा लाख रुपियाँभन्दा बेसी कमाइरहेको छ। हाम्रो कतिजना पुरुषहरू जम्मा 20-30 हजारको लागि मलेसियातिर दुबईतिर गइरहेको छ।
If you are only dumb,
यदि तपाईँ डम मात्रै हुनुहुन्छ भने
you as a husband will become dumb.
है, तपाईँ डम मात्रै हुनुहुन्छ, त्यो रगत मात्रै हुनुहुन्छ भने चाहिँ तपाईँ डम हुनुहुन्छ अरे, तपाईँ मूर्ख हुनुहुन्छ।
But if you spend time with God,
तर यदि तपाईँको आलेफ, तपाईँको नम्बर 1 परमेश्वरसँग यदि तपाईँले समय बिताउनु भयो भने
God will open out the secrets of the universe in your prayer time.
अनि तपाईँको प्रार्थनाको समयहरूमा है त्यो विश्वकै रहस्यहरू प्रभुले तपाईँसँग खोल्नुहुन्छ।
George Washington Carver is a black scientist from America.
George Washington Carver भन्ने चाहिँ अमेरिकाको एकजना साइन्टिस्ट, तर उहाँ चाहिँ त्यो कालो अफ्रिकन हुनुहुन्थ्यो।
And he was a slave.
उहाँ चाहिँ त्यहाँनिर कमारा भएर गएको व्यक्ति,
Okay? But he went every morning, 4 o'clock, 4 a.m., he used to go to the jungle to pray to Jesus.
तर अनि उहाँ चाहिँ 4 बजी जङ्गल पस्नुहुन्थ्यो अरे प्रार्थनाको लागि समय बिताउनु।
And he was praying every day.
अनि हरेक दिन बिहानको 4 बजी जङ्गल पसेर प्रार्थना गर्नुहुन्थ्यो अरे।
Then one day he said like this,
अनि एक दिन उहाँले यसो भन्नुभयो अरे, परमेश्वर,
God, you are the creator of the universe.
यो ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर तपाईँ,
Open out the secrets of the universe for me.
अनि यो ब्रह्माण्डको यो विश्वको गोप्यहरू चाहिँ मलाई पनि देखाउनुहोस् न, यो रहस्यहरू मलाई पनि सिकाउनुहोस्।
God said to him, your brain is too small
परमेश्वरले भन्नुभयो तेरो दिमाग साह्रो सानो छ, अब विश्वकै रहस्य तँलाई बताइदिनु चाहिँ तेरो दिमागले थाम्नु सक्दैन,
to understand the whole universe. But I will tell you the secrets of the peanut.
तर म तँलाई जम्मा एउटा बदामको रहस्य चाहिँ तँलाई सिकाउँछु।
So first day he prayed.
अनि पहिलो दिन उसले प्रार्थना गरे रे,
God told him how to make peanut butter.
परमेश्वरले बदामबाट बदामको बटर है, पिनट बटर कसरी बनाउने भन्ने आइडिया दिनुभएछ।
Then he told him how from peanut you can make paper.
अनि बदामबाट नै कागज पनि बनाइन सकिन्छ अरे, त्यो परमेश्वरले आइडिया दिएको।
You know, all the mobile you put in your car, mobile in your car and in your bike,
Mobil. अनि यो बाइकहरूतिर गाडीहरूतिर हालिने त्यो मोबिल तेल हुन्छ नि,
it's made from peanut oil.
अनि त्यो चाहिँ खासमा बदामको तेलबाट बनिएको।
He discovered it.
अनि यो व्यक्तिले पत्तो लगाएको कुरो
More than 300 inventions he invented just from peanut.
त्यही एउटा बदामबाट नै 300 थरी कुराहरू चाहिँ उसले आविष्कार गरेर निकालेर यो मान्छेले बदामबाट यो पनि गर्न सकिने त्यो पनि गर्न सकिने भनेर।
Okay, so maybe you can take makai, what's it called?
मकै के थाहा तपाईँले मकैको बारेमा प्रार्थना गर्न थाल्नुपर्छ कि है, मकै लिएर लु प्रभु योबाट सिकाउनुहोस् भन्न सकिन्छ कि।
Makai, yeah? Corn. Start praying with the corn, yeah? Somebody prayed with the sand and they made computers.
कसैले त बालुवाको कणलाई होइन, त्यहाँनिर परमेश्वरले आइडिया दिनुभयो, बालुवाको कण अहिले एउटा कम्प्युटर बन्न गयो।
Maybe you pray with water before God. God will tell you how to make a car runs on water. Eh?
हुनसक्छ पानीलाई लिएर प्रभुसँग आइडिया मान्नु हो भने के थाहा पानीले चल्ने गाडीहरू पो बनिन्छ कि अब।
But a man needs to spend. Adam needs to spend time with Aleph.
तर आदमले चाहिँ, पुरुषले चाहिँ आलेफसँग, परमेश्वरसँग समय चाहिँ प्रार्थनामा बिताउनै पर्छ।
Real man
एउटा असली मरद चाहिँ
is not if you're like Salman Khan.
सलमान खान जस्तो भयो भने मात्रै यो चाहिँ असली मरद भन्ने चाहिँ होइन।
Or not the richest man like Elon Musk.
अथवा एलोन मस्क जस्तो धनी भए पो त्यस्तोलाई पो असल पुरुष है, असली पुरुष भन्ने होइन।
Or not the handsome man like Rajesh Hamal.
Rajesh Hamal जस्तो ह्यान्डसमलाई मात्रै पो एउटा असली पुरुष भन्न सकिन्छ भन्ने होइन।
Or not the most talented man like Michael Jackson.
अथवा माइकल ज्याक्सन जस्तो ट्यालेन्टेड भयो भने पो असली पुरुष त यो हो भन्ने।
A real man is one who spends time with their Creator.
अनि रियल म्यान चाहिँ उसलाई भनिन्छ जसले आफ्नो सृष्टिकर्तासँग समय बिताउँछ, उसलाई चाहिँ असली पुरुष भनेर भनिन्छ।
How many of you are going to be real men today?
है, आजबाट म पनि रियल म्यान हुन चाहन्छु भनेर कतिजना हुनुहुन्छ? लु त,
Yeah, spend time with God.
असली मरद हुन चाहनेहरूले चाहिँ सृष्टिकर्तासँग समय बिताउनुपर्छ।
Now let's go to Chava and Chai.
अब चावा र चाय भन्ने शब्दलाई हेरौँ।
Every woman, every wife is called a Chava, Eve.
अनि हब्बा भनेको हिब्रूमा चावा है, हरेक स्त्री चावा हो।
And she is the mother of all living.
अनि जीवितहरूको आमा भनेर उसलाई भनेको छ, सबै जीवितहरूको आमा।
Oh, living over there means chai.
अनि त्यहाँ लिभिङ जीवितहरूको भनेर चाहिँ त्यहाँनिर जुन शब्द प्रयोग छ त्यसलाई चाहिँ चाय भनेर भनेको छ।
Listen very carefully.
ध्यान दिएर सुन्नुहोस्।
In your home,
तपाईँको
if your mother is happy,
घरमा चाहिँ आमा खुसी छ भने सबैजना शान्तिमा बस्न पाउँछ, किन भन्नुहोस् त?
everybody is happy. Mama ain't happy, ain't nobody happy.
घरको आमा खुसी छैन भने शान्तिमा कोही पनि बस्न सक्दैन, हो कि होइन?
But mother is the light of the house.
घरको ज्योति भनेको नै आमा हो।
If there is a husband dies,
यदि श्रीमान मर्यो नै भने पनि
her wife can take care of.
त्यो एउटा श्रीमतीले छोराछोरीलाई पालेर बस्न सक्छ, घरलाई थामेर बस्न सक्छ।
My mother was Mr. Mum.
मेरो आमालाई त मिस्टर मम भनेर भन्छु म,
She took care of our three of us.
किनभने मेरो आमाले हामी तिनजनालाई पाल्यो।
No husband, no father.
अनि बाउ थिएन है, उहाँको श्रीमान छैन, तर पनि एक्लैले हामी तिनजनालाई पाल्यो।
He was there.
अब छैन भनेको चाहिँ होइन, हुनु त हुनुहुन्थ्यो उहाँ, तर जहिले पनि मातेर ल्वाट,
He was all the time doing this. Okay? That his whole life he did this only.
जिन्दगीभर मात्तिने मेरो बाउ।
Okay? When a wife dies,
तर घरको आमा बित्यो भनेदेखि चाहिँ संसारको सबै घरहरूमा हेर्नुहोस् त,
you look at all over the world. तुरुन्तम बिहा गरिहाल्छ ऊ चाहिँ।
हो कि होइन भन्नुहोस् त? बाउले अर्को ल्याइहाल्छ कि ल्याउँदैन भन्नुहोस् त?
Why?
किन होला?
Because mother and wife is the life.
किन भन्दाखेरि नि त्यो घरको जीवन नै गएको हो नि त, त्यो घरको ज्योति नै गएको हो।
So all the single men, stand up.
त्यही कारणले गर्दा जतिजना अविवाहित पुरुषहरू हुनुहुन्छ उठ्नुहोस् त, अविवाहित पुरुषहरू उठ्नुहोस्,
Listen to me, look at me nicely. Look at me.
मलाई हेर्नुहोस् है सबैजनाले।
And say in English first, okay?
पहिला इङ्ग्लिसमा भन्नुहोस् रे,
No wife, no life. Our Nepali ma.
Nepali भन्नुहोस् त, श्रीमती छैन भने जीवन पनि छैन।
Okay, remember that, huh?
याद राख्नुहोस् है यो कुरो।
Every time I teach marriage seminar,
जब जब पनि म म्यारेज सेमिनारमा पढाउँछु
within a few years, many, many of that youth get married.
है, मैले त्यो सेमिनार गरेको केही समयपछि धेरै अविवाहितहरूले छिटै बिहे पनि गरिहाल्छ।
In fact, there's a nickname about us among all the churches in Nepal.
नेपालको चर्चहरूले हामीलाई एउटा नाम दिएको छ,
दुईजना आउँछ, बिहाको अभिषेक लिएर आउँछ। कतिजना बिहा भइहाल्छ। Okay, so warning.
अविवाहितहरूलाई चेतावनी दिँदै हुनुहुन्छ अरे।
Single girls,
अब अविवाहित स्त्रीहरूलाई पनि चेतावनी, अविवाहित पुरुषहरूलाई वार्निङ दिँदै हुनुहुन्छ है।
single men, I'm prophesying to you.
तपाईँले अगमबानी पाउँदै हुनुहुन्छ आज।
After this week, you are getting closer to marrying.
यो हप्तापछि बिहा गर्ने दिनको अझै नजिक पुग्नुभयो।
God's going to accelerate the time.
तपाईँको त्यो टाइमलाई अझ स्पिड बढाइदिँदै हुनुहुन्छ प्रभुले है, तपाईँको समयलाई उद्धार गर्दै हुनुहुन्छ।
He'll redeem your time. Get ready, it's coming.
अब छिटै आउँदैछ है त, बिहेको दिन आउँदैछ।
Marriage day is coming. But even at home now, today with us,
तर अब हेर्नुहोस् है, अहिले आजै हाम्रो घरको कुरा गर्ने हो भने
I go out 1 week to teach in India.
के हुन्छ भने उहाँ एक हप्ता पढाउनुको लागि इन्डिया जानुहुन्छ, अरू अरू देशहरूमा 2 हप्ताको लागि बाहिर जान्छु, कतिचोटि 3 हप्ताको लागि बाहिर जान्छु।
2 weeks other countries, 3 weeks. When I come back,
तर 3 हप्तापछि घर फर्केर आउँदा पनि
all my children, my wife will look.
अनि मेरो छोराछोरीहरूले, मेरो श्रीमतीले यसो हेर्छ,
I give her a gift, some dress,
अनि उहाँले ल्याइदिएको लुगाहरू मलाई दिनुहुन्छ, अनि केटाकेटीलाई ल्याइदिएको गिफ्टहरू दिन्छु, अनि आफ्नो आफ्नो गिफ्ट पाउँछ, जान्छ, आफ्नो आफ्नै काममा जान्छ उनीहरू।
gifts for all of them. And then they're gone. But she goes outside.
तर यदि घरको आमा, त्यसको अर्थ चाहिँ श्रीमती बाहिर गयो भने 1 घन्टा पनि भएको हुँदैन, सबैजना केटाकेटीहरू आउँछ,
After 1 hour, all my children will come. पालो पालो गरेर आउँछ। They say like this, "Amma khoi?
यसरी भन्छ,
When's mommy coming back?"
आमा कहिले फर्केर आउनुहुन्छ, कहिले फर्केर आउनुहुन्छ भन्छ।
Yeah, yesterday my son Samart,
हिजो मेरो छोरा सामर्थ, हिजो उसले 3 चोटि मलाई आएर सोध्यो, आमा खै भनेर, कहिले आउनुहुन्छ, किन ढिलो आउनुभयो?
3 times he came to me. Oh, where's mommy? When is she coming? Why is she late? I said, very simple, she's repairing a bike.
अनि मैले भने उहाँको बाइक रिपेयरमा छ, आउँदैछ भनेर भने।
And finally she said, can Samarth come to me
अनि मैले उहाँलाई phone गरेर सामर्थलाई म भएकोमा पठाइदिनुहोस् भने।
so that we can come together with the bike?
अनि सामर्थलाई म भएकोमा पठाइदिनुहोस्, त्यहाँदेखि त्यो बाइक लिएर हामी सँगै आउँछु भने मैले।
I gave him some extra money for khaja.
अनि मैले मेरो छोरालाई खाजाको लागि पैसा दिएर पठाएँ।
He went very happy, running to her.
अनि आमा भएकोमा गएको भनेर त्यो पैसा बोकेर कुदेर गयो ऊ।
Father is not in the house.
बाउ घरमा छैन भने, श्रीमान घरमा छैन भने
Husband's not in the house. Nobody misses.
खासै कसैले त्यति पत्तो गर्दैन।
But when it comes to, Daddy, my birthday is coming.
तर फेरि ड्याडी बर्थडे आउँदैछ भन्दा चाहिँ पैसाको लागि चाहिँ खोज्छ,
Okay, what gift I'll get?
है मलाई के किनिदिन्छ होला गिफ्ट, त्यसको लागि बाउलाई खोज्छ।
Otherwise, nothing.
पैसाको लागि र गिफ्टको लागि बाउलाई सोध्छ, त्यो बाहेक अरू कुरामा बाउको पत्तो हुँदैन।
Sometimes I feel like I'm a cow in the house.
कोही कोही बेला त म त घरको गाई हो कि जस्तो लाग्छ।
When they see me, they think, oh, dudh aayo, masu aayo.
मलाई हेर्दाखेरि चाहिँ दुध आयो हाम्रो, मासु आयो हाम्रो भनेर हेर्छ होला जस्तो लाग्छ।
But they miss her all the time.
तर घरको आमा छैन भने चाहिँ आमालाई चाहिँ बडो याद गर्छ।
Why is that?
किन होला?
Because the mother
किनभने आमा चाहिँ घरको जीवन भनेको नै आमा हो
is life. Chava, chai.
है। चावा र चाय, चाय भनेको जीवन, त्यहीबाट निस्केको चावा हब्बा होइन।
You understand? So when Hebrews read this, they understood what is a mother, what is a wife.
अनि उनीहरूले चाहिँ चावा पढ्ने बित्तिकै हिब्रूहरूले बुझिहाल्थ्यो अब हब्बा चाहिँ कस्तो खालके हो भनेर। अब हब्बा नै जीवनबाट लिएको शब्द भएको कारणले गर्दा
Adam came from Adama, they understood.
है आदम चाहिँ आदमाबाट आएको, माटोबाट आएको, माटो कस्तो भनेर उनीहरूले आदमलाई बुझिहाल्थे।
And Chava came from Chai.
तर चावा चाहिँ चाय, हब्बा चाहिँ जीवन भन्ने शब्दबाट निस्केको शब्द।
So life comes from the wife.
अनि त्यही कारण गर्दा लाइफ चाहिँ वाइफबाट आउँछ अरे है त।
And life comes from the mother.
अनि जीवन, घरमा जीवन ल्याउने काम चाहिँ आमाले गर्नुहुन्छ।
It's so important. Why?
यो बुझ्न एकदम महत्त्वपूर्ण छ। किन भन्दा
Because the woman in the area of relationships, she's always concerned about her children and her husband in every area.
तपाईँले एउटा श्रीमतीलाई, घरको आमालाई हेर्नुभयो भने ऊ चाहिँ छोराछोरीहरूको लागि, श्रीमानको लागि चिन्ता गर्ने, सम्बन्धहरूको बडो ख्याल राख्ने है, राखन धरन गर्ने, यो क्षेत्रमा चाहिँ स्त्री जातिहरू बलियो नै हुन्छ।
But when it comes to the man,
तर यदि एउटा पुरुषको कुरा गर्ने हो भने पुरुषको चाहिँ सोचाइ के हुन्छ भने म चाहिँ आदम हो, म आदमाबाट, माटोबाट निकालिएको।
he's thinking, I am Adam. I came from Adama. How can I make this mud into million rupees?
अनि दाजुभाइहरूको सोच चाहिँ के हुन्छ, यहीबाट पनि लखपति चाहिँ कसरी बन्ने होला, यही माटोबाट पनि कमाइ चाहिँ कसरी गर्ने होला, दाजुभाइको सोच चाहिँ त्यता हुन्छ।
As he produces a sperm for a baby,
जसरी एउटा पुरुषले वीर्य दिन्छ बच्चा बनाउनको लागि,
the same way he wants to produce something.
त्यस्तै प्रकारले उसलाई चाहिँ उत्पादन गर्नु होइन, उसलाई चाहिँ त्यो सक्सेस हुनु, योबाट कसरी कमाउने होला, त्यो सोच त्यतातिर दाजुभाइहरूको सोचाइ चाहिँ हुन्छ।
His identity is in what he produces.
अनि एउटा दाजुभाइको चाहिँ परिचय नै केमा, चिनारी नै उसले केमा भेटाउँछ भने मैले के गरेँ त, मैले के उत्पादन गरेँ होइन, मैले के गरेको छु, त्योसँग उसको चिनारी जोडिएको हुन्छ।
But her identity
तर एउटा घरको आमाको र श्रीमतीको, एउटा स्त्रीको चिनारी चाहिँ
is bringing life to her husband.
है श्रीमानमा पनि जीवन ल्याउनु, है चाहे जीवन ल्याउनु,
Chai. Bring life to her children.
अनि छोराछोरीहरूमा त्यो जीवन ल्याउनु, अनि घरमा जीवनलाई ल्याउनु।
Bring life to her home. Nowadays, my wife, she keeps talking to me again and again.
अनि आजकल म उहाँलाई एउटा कुरो गरिबस्छु,
Oh, this wall, I don't like this color.
म उहाँलाई भनिरहेको छु यो भित्ताको कलर मलाई मन परेन।
I'm thinking, money, paisa kahan aancha?
अनि मैले चाहिँ यो भित्ताको रङ मन परेन भन्ने कुरा गर्छु। उहाँलाई चाहिँ पहिल्यै सोच आउँछ अरे त्यसको लागि पैसा कहाँबाट ल्याउने भनेर।
Okay? But she's thinking, if my house needs to become more beautiful.
तर अब मलाई चाहिँ घर एउटा घर श्रीमतीलाई चाहिँ घरलाई अझै सुन्दर कसरी बनाउने भनाइतिर त्यतातिर सोच हुन्छ।
How my children can become better in studies.
मेरो छोराछोरीहरूलाई चाहिँ पढाइमा अझ अव्वल कसरी बनाउने, अझ राम्ररी कसरी पढ्ने होला यिनीहरू,
My children eat good nutrition food.
अनि मेरो छोराछोरीहरूले पोसिलो खानेकुरा पाएको छ कि छैन, मेरो छोराछोरीहरूको लाउने लुगाहरू सफा छ कि छैन, अनि प्रभुसँग समय यिनीहरूले बिताइरहेको छ कि छैन, अनि सबै कुरो एक आपसमा जोडिएको।
They have clean clothes. Are they spending time with God? They're connected everywhere. The father is connected where?
तर बुवाको चाहिँ सोच कतातिर हुन्छ? बुवाको चाहिँ केसँग कनेक्सन है?
He takes the seed,
एउटा बिउलाई लियो अनि त्यो वीर्यलाई उसको श्रीमतीको शरीरमा हालिदिन्छ, अनि 9 महिना है त्यो दिएको वीर्यलाई मजाले राखन धरन गर्नु, पालन पोषण गर्नु चाहिँ एउटा स्त्रीको शरीरले गर्छ।
he puts it in his wife's body, and 9 months, she takes care of that seed and then gives birth.
अनि त्यस पछाडि त्यही वीर्यलाई एउटा सुन्दर बनाएर जन्म दिन्छ।
So what is Chava and Chai?
अनि चाबा र चाय के हो त?
A wife, a mother,
एउटा श्रीमती, एउटा आमा चाहिँ उसले चाहिँ जीवन ल्याउँछ।
she brings chai, life. Or she brings revival in her house.
घरमा जागृति ल्याउने काम श्रीमतीले गर्छ, घरमा ताजगीपना ल्याउने काम श्रीमतीले गर्छ।
She brings refreshing in her house. Without water, you'll be dehydrated.
पानी छैन भने जसरी तपाईँ डिहाइड्रेट हुनुहुन्छ, पानीको कमी हुन्छ,
Without mother, the house is dehydrated.
त्यस्तै प्रकारले घरमा आमा, घरको श्रीमती छैन, आमा छैन भने पनि त्यो परिवार सुकेर जान्छ
When water is used, it's used to clean us.
है। पानी के को लागि प्रयोग गरिन्छ? सफा गर्नका लागि प्रयोग गरिन्छ।
But if you don't have water, you'll be dirty.
तर पानी छैन भने तपाईँ फोहोर हुनुहुन्छ नि।
So the mother keeps her husband and children clean in relationship with God, relationship with one another.
अनि श्रीमती पनि त्यो पानी जस्तै हो जसले श्रीमानलाई, छोराछोरीलाई एकअर्कासँग, परमेश्वरसँग सफा राख्ने, त्यो सम्बन्धलाई कायम राखिराख्ने चाहिँ घरको श्रीमती हो।
The Eve was not in front of the Satan, the serpent in the Garden of Eden, because she had nothing else to do.
अब हब्बा चाहिँ काम नपाएर शैतानको अगाडि गएर परीक्षामा परेको होइन।
Okay? She was there because she saw the danger coming to her family.
अनि हब्बा चाहिँ किन अगाडि बढेर शैतानको अगाडि किन पुग्न पुग्यो भन्दाखेरि चाहिँ उसले उसको परिवारमाथि आउँदै गरेको खतरालाई देखेर चाहिँ ऊ सामने गयो।
She saw the death coming to her family.
अनि उसले परिवारमा आइपर्न लागेको मृत्युलाई देख्यो।
And she was the first to recognize the danger.
अनि यो आइपरेको नौलो कुरोलाई देख्ने चाहिँ ऊ पहिलो थियो र अगाडि गई पठायो ऊ।
And in spiritual warfare with the devil, she fell.
तर दुष्टसँगको आत्मिकी लडाइँमा चाहिँ हब्बा हार्यो।
So what are mothers very good for?
आमाहरू के गर्नमा एकदमै राम्रो हुनुहुन्छ त?
They're very good for intercession.
है, घर परिवारको लागि अन्तर्विन्ती प्रार्थना गर्नुमा आमाहरू बलियो हुन्छ।
Let me take an interview with her.
अनि उहाँले मेरो अन्तर्वार्ता लिनुहुन्छ अरे।
Okay, now let me ask you a question.
मलाई एउटा प्रश्न सोध्दै हुनुहुन्छ।
In 23 years of marriage,
हाम्रो बिहे भएको 23 वर्ष भयो।
regarding prayer, what is my number one request all the time?
उहाँले मलाई के को लागि प्रार्थना गर भनेर चाहिँ भन्नुहुन्छ, जहिले पनि भनेर सोध्दै हुनुहुन्छ। फाइनेन्सेस।
Pray for finances.
अनि उहाँले भन्नुहुन्छ हाम्रो आर्थिकको लागि प्रार्थना गर, रुपियाँ पैसाको लागि प्रार्थना गर भनेर उहाँको प्रार्थनाको विषय हुन्छ।
And also when problems with our children,
अनि जब हाम्रो छोराछोरीहरूको विषयमा केही समस्या आइपर्छ अनि यसको लागि तिमीले प्रार्थना गर, होइन, हाम्रो छोराछोरीहरूको लागि तिमीले प्रार्थना गर है, यस्तो भइरहेछ प्रार्थना गर भन्नुहुन्छ।
I ask you to pray, right? Why?
किन?
Because Mothers are called for intercession.
दिदी बहिनीहरूलाई चाहिँ अन्तर्विन्ती प्रार्थना गर्नका लागि चाहिँ बोलाहटै छ है, उनीहरूको जिब्रोमा जीवन छ।
Life is in their tongue. The more they pray, more life comes into the family.
जति बढी आमाहरूले प्रार्थनामा समय बितायो त्यति नै परिवारमा असल कुरोहरू हुन्छ।
But those women who grumble,
तर जोहरूले चाहिँ प्रार्थना गर्नुको लागि जिब्रो प्रयोग नगरेर गनगन मात्रै गर्ने स्त्रीहरू जो हुन्छ, अनि ती स्त्रीहरूले चाहिँ के चाहिँ गरिरहेको छैन?
what are those women not doing?
किन उनीहरू गनगन गर्न व्यस्त छ त? किन कचकच गर्न व्यस्त छ भन्नुहोस् त? हजुर, के गर्नुपर्ने? प्रार्थना गर्नुपर्ने।
Exactly. So if you find a girl in your church is all the time gossiping,
यदि तपाईँले चर्चमा कुनै एउटा यस्तो स्त्रीलाई भेट्नुभयो जहिले जहिले अरूको कुरा मात्रै काटिरहेको हुन्छ, कुरा मात्रै काटिरहेको हुन्छ भने त्यसको अर्थ उनीहरू प्रार्थनामा समय बिताउने स्त्रीहरू होइन।
it means they haven't prayed enough. Put that lady in the prayer team.
है, त्यस्तो गनगन गर्ने अरूको कुरा काट्ने स्त्रीहरूलाई उनीहरूको जिब्रो चाहिँ प्रार्थना गर्नका लागि प्रार्थना प्रयोग गरोस् भनेर अन्तर्विन्ती गर्ने झुन्डमा हालिदिनुहोस्, प्रार्थना गर्ने झुन्डमा हालिदिनुहोस्।
Instead of her words against others,
उसको शब्दहरू अरूहरूको विरुद्धमा चलाउनु भन्दा
her words will be for others in prayer to God.
बरु उसको शब्दहरू चाहिँ अरूहरूको लागि प्रभुसँग प्रार्थना गर्नको निम्ति प्रयोग होस्।
When my wife grumbles a little bit,
अनि जब पनि म केही कुरोमा उहाँलाई गुनासो गर्न थाल्छु, म तिमी गनगन गर्दैछौ भनेर भन्दिनँ।
I don't straight away tell her. After 1 or 2 hours,
अनि 1-2 घन्टा पछाडि उहाँले मलाई सोध्नुहुन्छ, तिम्रो प्रभुसँगको समयहरू कस्तो भइरहेछ भनेर सोध्नुहुन्छ।
I ask her, how was your quiet time? Till now, she doesn't know I'm being detective.
अनि मैले चाहिँ जासुसी गरेको वास्तवमा।
And she didn't know. Did you know till now?
अनि उहाँले भन्नु, maybe.
Okay. And then she would say, last 2-3 days, I couldn't have good quiet time.
उहाँले त्यसरी सोध्ने बित्तिकै म उहाँलाई भनिहाल्छु, प्रभुसँग त्यति राम्रो समय नबिताएको 2-3 दिन भयो भनेर।
And then
जब 2-3 दिन भएको हुन्छ प्रभुसँग त्यति राम्रो समय नबिताएको, तब गनगनहरू पनि मुखबाट निस्किनु थालिहाल्छ।
I know, okay, प्रार्थना पुगेन मेरो श्रीमतीलाई.
प्रार्थना पुगेन रहेछ, प्रभुसँगको समय बिताएको पुगेन, त्यही भएर कचकच गर्दैछ, गनगन गर्दैछ भनेर मलाई थाहा भइहाल्छ।
Why was Eve before serpent?
अनि हब्बा चाहिँ सर्पको अगाडि किन पुग्यो त?
Because she was doing warfare prayer.
उसले त वास्तवमा वारफेयर गरेको हो, उसले त लडन्त आत्मिक युद्ध गरेको हो
Warfare prayer is praying on behalf of people who are in danger.
है। अनि आत्मिक लडन्त चाहिँ कसको लागि गरिन्छ भन्दाखेरि चाहिँ जो मानिसहरू खतरामा छ उनीहरूको लागि प्रार्थना गर्नु चाहिँ आत्मिक लडन्त लडेको हो।
So Chava and Chai means to bring life into the family through prayer.
अनि चावा र चाय है, परिवारमा अन्तर्विन्ती प्रार्थनाद्वारा जीवन ल्याउनु भन्ने हामी बुझ्छौँ।
Lord, we thank you for today.
प्रभु, हामी आजको दिनको लागि धन्यवाद दिन्छौँ।
I pray that every man will fulfill their full potential
म प्रार्थना गर्छु हरेक पुरुषले परमेश्वरले राख्नुभएको सबै क्षमताहरू चाहिँ उहाँहरूको जीवनमा पुरा हुन सकेको छ भनिकन प्रार्थना गर्छु।
by spending time with their Aleph, their God.
आफ्नो आलेफ, आफ्नो परमेश्वरसँग समय बिताएर
May every Chava, Eve spend time with God
अनि हरेक छावा, हरेक हब्बा चाहिँ प्रभुसँग समय बिताउने भएको होस्
to stand in the gap
र बिचमा खडा हुने भएको होस्।
and intercede and do warfare prayer for their family.
परिवारको लागि प्रार्थना गर्ने, आत्मिक लडन्त गर्नेहरू तपाईँले हरेक स्त्रीलाई बनाउनुहोस्।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, आमेन।
Amen.